हाम्रो गाउँमा चाहिँ एकजना बिरामी हुनुहुन्थ्यो, उहाँलाई लिनुको लागि आउनुभएको। अब यो बाटो मर्मत बाटो किन बनाउने भन्ने कुराहरूमा
बाँकी रहेको चाहिँ अब यसमा चाहिँ अत्यन्तै के अरे यो गहिरो भएर गएको कारणले गर्दाखेरि।
जेसिबीले पनि जेसिबी 2 घन्टा 3 घन्टा यहाँ छिराउनु कोसिस गर्दा नि नछिरेको कारणले गर्दा चाहिँ अहिले सम्पूर्ण बामराङवासी हामी।
गरेर पवन भ्लग्स पवन राईलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँकै सामाजिकको यो सूचना मार्फत चाहिँ हामीले जानकारी पाइएको।
साथीभाइहरू सबैजनालाई शुभ बिहानी, गुड मर्निङ छ। हाम्रो नुरे खोलाको ठाउँबाट यो अलिक अगाडिको मेरो भ्लग्सहरूमा बाढीले क्षति गर्दै गरेको पनि भ्लग्स आएको थियो, अनि श्रमदान गरेको पनि आएको थियो। श्रमदान चाहिँ हामीले यो बाटोभन्दा पनि अलिक माथिको बाटो गऱ्यौँ। यो बाटो चाहिँ श्रमदान गरेर खुलाउनु नसक्ने कि जेसिबी ल्याउने कि भन्ने कुरा थियो। जेसिबी पनि जस्तो त्यहाँबाट छिरेन, अनि त्यही पनि अब त्यसको प्रक्रिया प्रोसेस अगाडि बढाउने कुराहरू छ जाली तारजालीहरूको विषयमा। तर त्यो अब पछाडि प्रोसेसहरू गर्दै जाँदाखेरि यो समय लाग्ने हुन्छ। तर त्यतिन्जेलसम्मको लागि चाहिँ के हदसम्म चाहिँ हामीले यहाँबाट मान्छेहरू भेला भएर श्रमदान मार्फत पनि केही गर्न सकिन्छ कि भन्ने हिसाबले आज हामीको श्रमदान गर्ने कुरा छ। अनि अहिले चाहिँ बिहानको 6 बजिसकेको छ, अनि अहिले म आइसकेको छु। 6 बजे यहाँनिर आएर उपस्थित भएर श्रमदान सुरु गर्ने भन्ने कुराहरू थियो। अब गाउँघरमा उठ्दा उठ्दा यता त्यता घाँसपात गर्दाखेरि मान्छेहरू अरू ढिलो आउनुहुन्छ होला। म चाहिँ आइसकेको छु यहाँनिर श्रमदानको लागि। आज हाम्रो एरिया यहाँनिर छ, जुन चाहिँ हामी यहाँनिर अब कतिजना उपस्थित हुन्छौँ। अनि उपस्थित भएको मान्छेहरूले चाहिँ हामीले चाहिँ यो बाटोलाई चाहिँ अलिकति एउटा बाइक र अटो अनि मान्छे हिँड्नुको लागि, बाइक र अटो हिँड्ने बनाइसकेपछि मान्छे हिँड्नुको लागि चाहिँ राम्रो भइहाल्छ बाटो। त्यसको लागि हामीले यहाँ श्रमदान गर्ने भन्ने कुरा छ। अस्ति जेसिबीले चाहिँ यो पारिपट्टिसम्म चाहिँ अलिअलि खोसारेको, त्योबाट जेसिबी यता ल्याउनु खोज्दाखेरि, यो सोर्नुको लागि ल्याउनु खोज्दाखेरि, यहाँ बनाउनुको लागि त्यहाँबाट जेसिबी छिर्नु मानेन, जेसिबी छिर्नु पनि सकेन। सो आज चाहिँ हामी यहाँ मान्छे उपस्थित भएर हाम्रै यहाँको उपभोक्ताहरू उपस्थित भएर यहाँ श्रमदान गर्ने कि भन्ने कुराहरू छ। बाटो चाहिँ यहाँनिर एकदमै बिजोगै छ, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो खालको छ यो भयो। अनि अलिक यहाँ मुनतिर चाहिँ एकदमै अस्ति जेसिबीले अलिक पुरेर त्यति डेन्जर देखिँदैन, तर यहाँनिर एकदमै खोलेको छ बाटो। यो पारीको तपाईँको भिरालो बाटो देख्न सक्नुहुन्छ, यो बाटो पुरै खोलेको छ। ऊ तास्दाखेरि पनि माथिदेखि नै पुगेर जाने खस्ने सम्भावना छ। त्यही भएर यहाँनिर चाहिँ हामीले तारजालीको माग गर्ने भन्ने कुराहरू पनि उठिरहेको छ। तारजाली सायद यहाँ हामी तारजाली माग गरेर तारजाली नै लगाउने यहाँनिर चाहिँ, अनि त्यस पछाडि मात्रै यो बाटो यति भत्केको बाटो यहाँ हुन्छ। यो रोडाहरू लिएर यहाँ पुऱ्यो भनेदेखि तपाईँको फेरि अर्को पटक आउँदाखेरि बाढीले पुऱ्याइदिन्छ, अस्थायी रूपमा भयो क्या। अब कामहरू गर्दाखेरि चाहिँ अस्थायी रूपमा गरेर बजेट सक्ने काम नगर्ने, स्थायी रूपमै काम गर्ने भन्ने कुराहरू छ। अब यो पारिपट्टिको बाटो पनि तपाईँको निकै नै खोलिसकेको छ। यो देख्न सक्नुहुन्छ, यो मासतिरको यो पुरै बाटो खोलिरहेको छ। अब यसलाई पनि भविष्यमा चाहिँ अब यो तारजाली अथवा के हुन्छ मिसनरी वालहरू लगाएर नै उठाउने भन्ने कुराहरू पनि भइरहेको छ। जुन यो बाटोको कारणले चाहिँ कहाँ कहाँ चाहिँ असर गर्छ भन्दाखेरि तपाईँको यो पारिपट्टि सामतुङ भयो, यहाँबाट तपाईँको जाने बित्तिकै यो हाम्रो मोपोलिङ एरिया भन्छ बामराङको, त्यो भयो, कट्टी भयो, काउले भयो, अनि तलतिर चाहिँ नि बुइपा तर्ने समान बाटोलाई चाहिँ यसले असर गरेको छ क्या। त्यो कारणले गर्दाखेरि यहाँ दैनिक जीवनमा मान्छेको आवत जावत गर्नुको लागि यहाँनिर चाहिँ समस्या परेको छ। विशेष त हाम्रो सानो सानो केटाकेटी बालबच्चाहरू चाहिँ यहाँबाट पढ्नुको लागि चाहिँ यहाँबाट दिक्तेल जान्छ। उहाँहरूको लागि त्यो बच्चाहरूको लागि हिँड्नुको लागि पनि एकदमै जोखिमपूर्ण बाटो छ यहाँनिर चाहिँ। यो पुरै परको बाटो एकदमै हिलो बाटो छ, अनि त्यसलाई चाहिँ आज अलिकति मर्मत गर्ने भन्ने कुराहरू छ। त्यसको लागि चाहिँ अब श्रमदानको लागि आउँदै हुनुहुन्छ मान्छेहरू, हेरौँ को को कतिजना आउनुहुन्छ। आज श्रमदानमा के के हुन्छ तपाईँहरूलाई देखाउनेछु। सो अब चाहिँ साथीहरू मान्छेहरू यहाँको श्रमदान गर्नुको लागि आइसके पछाडि नै भेट्छौँ है त। तपाईँ माथिबाट जानु घुमेर बिजोग भयो त अब यहाँनिर त। यहाँ खास त अब यो बाटो त नजिकै हो, अब तपाईँ माथिबाट घुम्नुपर्ने भयो। हेर्नु त कस्तो नराम्रो ठाउँमा फेरि, हेर्नु त। अब यो ब्याग सारेर, अब यो ब्याग सार्ने ठाउँ पनि छैन यहाँनिर, अब त्यो पुरा चढ्छ चढ्दैन। यो हिसाबले गर्दाखेरि पनि यो बाटो मर्मत गर्नुपर्ने चाहिँ आवश्यकता छ क्या यहाँनिर तपाईँको। सक्नुहोस् है, यहाँ हाम्रो गाउँमा चाहिँ एकजना बिरामी हुनुहुन्थ्यो, उहाँलाई लिनुको लागि आउनुभएको। अब यो बाटो मर्मत बाटो किन बनाउने भन्ने कुराहरूमा यो कुरा पनि एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एम्बुलेन्स आयो, अब एम्बुलेन्स जाने ठाउँ छैन। यो एम्बुलेन्सलाई चाहिँ अब घुमाएर अर्कै बाटो लानुपर्ने हुन्छ। यो बाटो एकदमै आवश्यकता हो। हेर्नुहोस् त, एम्बुलेन्स आयो, यो एम्बुलेन्स यसरी फर्क्यो। अब यो आपतकालीन अवस्थामा कहिलेकाहीँ इमर्जेन्सी पर्दाखेरि त यस्तो अवस्थामा तपाईँको चाहिँ बिरामीलाई 15 मिनट, एक सेकेन्ड, 1 मिनट, 2 मिनटको लागि पनि कति महत्त्वपूर्ण विषय हुन्छ। अब यो बाटोको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो भइरहेको छ। अब यही कारणले गर्दाखेरि चाहिँ यो बाटो मर्मत गर्ने भन्ने कुरा हो हाम्रो यहाँनिर। 6 बजे भनेको अब 6 होइन, यहाँ 7 बज्नु लागिसक्यो, तर पनि अहिले मान्छेहरू कोही उपस्थित हुनुहुन्न। एकजना पर हाम्रो रबिन दाई चाहिँ आइसक्नु भएछ। अब यो हाम्रो मान्छेहरू भेला भएर यहाँनिर चाहिँ कामहरू गर्ने कुराहरू हुँदैछ। हेर्दै जाऊँ कतिजना भेला हुन्छ। यो चाहिँ अस्ति जेसिबीले खनेको, यहाँबाट प्रायः पारिपट्टि चाहिँ जेसिबी नगएको कारणले गर्दाखेरि अब यो श्रमदान गर्ने भन्ने कुरा छ। यहाँबाट जेसिबी लानु खोज्दाखेरि एक त अटेन पनि, अर्को कुरा भनेको तपाईँको यहाँ मुनतिर यो पुरै भिजेको कारणले गर्दाखेरि जेसिबी नै चाहिँ यहाँ ल्याउने बित्तिकै उता भाँसियो जमिन, त्यही भएर पनि डरले हाम्रो जेसिबी चाहिँ नै त्यसलाई के भन्छ, अब जेसिबी चलाउने हाम्रो सरले चाहिँ यहाँ पारी तार्नु खोज्नु भएन। एम्बुलेन्स लिएको रहेछ, एम्बुलेन्स फर्क्यो।
त्यहाँ भए त है दामी हुन्छ। अब सार्नुपर्छ, सार्नुपर्छ।
श्रमदान भइरहेछ आदरणीय महानुभावहरू, श्रमदान भइरहेछ। वडाध्यक्ष काम गर्दै हुनुहुन्छ वडाध्यक्ष।
श्रमदानको लागि हाम्रो मान्छेहरू चाहिँ निकैजना नै भेला भइसक्नु भएको छ। करिब करिब हामी यहाँ 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 12 14जना अहिलेसम्म भेला भइसकेको छौँ। हामीले यहाँनिर चाहिँ बाटो सम्याउने काम एकदमै हाम्रो कन्टिन्यू भइरहेको छ। अघि भर्खर एम्बुलेन्स पनि हेर्नुभयो, यो बाटो किन श्रमदान गरेर हामी बनाइँदैछ भनेर। अब सधैँ अब सरकारकै मुख ताकेर पनि बस्नु सकिँदैन नि त। सरकारको चाहिँ मुख ताक्दाखेरि चाहिँ अब यो बाटो हिँड्ने अवस्थामै छैन। अब सरकारी बजेट पर्ने नपर्ने, त्यस पछाडि परिसकेपछि कोहीले पर्ने, त्यस पछाडि परेर त्यो निर्माण हुनुको लागि लगभग लगभग निकै समय लाग्न सक्छ। त्यसलाई पर्खिने भन्दा पनि हामी आफ्नो ठाउँबाट आफै जना श्रमदान गरेर आफू हिँड्ने बाटो आफै बनाऊँ भन्ने हिसाबले चाहिँ हामी यो पुरै श्रमदान चाहिँ नै गरिरहेको छौँ यहाँनिर। पुली छ है, त्यहाँभित्र पुली पनि हुनसक्छ नि, फेरि त्यो ढुङ्गाभित्र पुली पनि हुनसक्छ।
ल यहाँहरू सम्पूर्णलाई बामरङवासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी यस दिक्तरूपाकोट मजगढी नगरपालिका वडा नम्बर 3 को यो नङ्ग्रे खोलामा यो जेसिबीले बाटो खोल्ने क्रममा चाहिँ जेसिबी छिडाउन नसकेको कारणले गर्दाखेरि टेम्पू र बाइक हिँड्ने बाटो र मान्छे हिँड्ने बाटो चाहिँ के अरे यो जनश्रम गरेर के अरे ट्र्याक ओपन गरौँ भन्ने एउटा सरसल्लाह भएर यो मोपालिङ टोलको सम्पूर्ण के अरे समुदायहरूलाई बोलाएर सम्पूर्णको सहभागिता के अरे उत्साहका साथ सहभागिता जनाउनु भयो र यो सहभागितामा आज यस नङ्ग्रे खोलामा ट्र्याक ओपन गर्ने के अरे तयारी भइरहेछ र हामीले जनश्रम गरिरहेका छौँ। यो चाहिँ दिक्तरूपाकोट मजगढी नगरपालिकाले के अरे जेसिबी पठाए तापनि ओडाको नेतृत्वमा जेसिबी सञ्चालन गरेर सम्पूर्ण ट्र्याक ओपन गरिरहेछ। बिग्रेको के अरे भलबाढी पहिरो गएको ठाउँमा चाहिँ ट्र्याक खुल्ला गर्दै जाँदाखेरि यो नङ्ग्रे खोलामा चाहिँ नसकेको जेसिबी छिराएर ट्र्याक ओपन गर्नु नसकेको कारणले गर्दाखेरि आज यो जनश्रम जुटाएर यो ट्र्याक ओपन गरेको।
यो बाँकी यो चाहिँ क्षति भएको विषयमा चाहिँ जालीहरूको पनि कुरा उठिरहेको छ, यस विषयमा तपाईँको के छ भनाइ?
यो बाँकी रहेको चाहिँ अब यसमा चाहिँ अत्यन्तै के अरे यो गहिरो भएर गएको कारणले गर्दाखेरि यहाँ जालीको आवश्यकता, जाली नभरिकन यो बाटो नबन्ने कारणले गर्दाखेरि अब यहाँको जनसमुदायहरूको कुरा उठान भइरहेछ। अब नगरमा जाली भर्नको लागि केही राहत माग्ने अब के अरे यो विपद व्यवस्थापन कोषबाट चाहिँ केही राहत नगरले उपलब्ध गरायो भने जाली के अरे सिँचाइ कार्यालयमा जाली माग गरेर जाली भरेर यो ट्र्याकमा पछाडि दसैँ पछाडि बनाउने भन्ने कुरा पनि के अरे कुरा उठिरहेछ। अब कतिको समन्वय गर्न सकिन्छ नगरले अब यसलाई चाहिँ मध्यनजर गरेर नगरले यो जाली भर्ने 2-4 लाख रुपियाँ पैसा यहाँ हालिदियो भने यो बाटो ओपन हुन्छ, नभए त्यहाँ के अरे त्यसै ओपन गर्न सकिँदैन।
अब सर्वप्रथम विशेष गरेर पवन भ्लग्स पवन राईलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँकै सामाजिकको यो सूचना मार्फत चाहिँ हामीले जानकारी पाइएको र कसैले फोन मार्फत पनि गराउनु भएको थिएन। त्यो कारणले यहाँ आजको मितिमा चाहिँ यो नङ्ग्रे खोलामा यसरी श्रमदान गरेर चाहिँ बाटो बनाउनु पर्छ भन्नुभयो। त्यो कारणले गर्दा थाहा पाएर यसरी आइयो। र हामी टोलवासीहरूले कतिपय कुरामा अहिलेसम्म पनि खालि सरकारी बजेट र नेताहरूले गरिदिन्छ भनेर चाहिँ हामी त्यो आशमा रहन्छौँ। त्यस कारणले पनि विकासको कार्यमा पछि परिरहेको छौँ। र हामी सबै युवा यहाँको जनसमुदाय एक भइयो भने मात्रै सानोतिनो विकासको कामहरू आफै गर्न सकिने रहेछ भन्ने एउटा उदाहरण पनि हामीले देखाइसकेको छौँ र कतिपय ठाउँमा अहिलेसम्म गरिरहेको पनि छौँ। त्यस कारणले हामीले सरकारी बजेटभन्दा पनि सक्नेसम्म चाहिँ हामीले आफ्नो तर्फबाट प्रयास गर्दाखेरि नहुने केही पनि रहेनछ भन्ने हामीले अहिले देशव्यापी अरू ठाउँहरू पनि देखिरहेका छौँ। त्यस कारणले हामी आज यहाँ लागि परिरहेका छौँ।
दिक्तेल रूपाकोट मजगढी नगरपालिका 3 बामराङ निवासी म भरत राई। यस अस्तिको हाम्रो अविरल वर्षाका कारण बिग्रेको बाटोले चाहिँ हाम्रो नगरपालिका अर्थात् ओडाले पहल गरेर नगरपालिकाबाट जेसिबीले पनि जेसिबी 2 घन्टा 3 घन्टा यहाँ छिराउनु कोसिस गर्दा नि नछिरेको कारणले गर्दा चाहिँ अहिले सम्पूर्ण बामराङवासी हामी सबै श्रमदान जुटेर यो बाटोलाई चाहिँ पुनः हाम्रो महान पर्व चाहिँ बडा दसैँ आएको कारणले गर्दा नि आफ्नो आफन्तजनहरू हिँड्ने बाटो अलिक अवस्था नाजुक भएको कारणले आज सम्पूर्ण हामी बामराङवासीहरूले श्रमदान गरेका छौँ र सम्पूर्ण श्रमदानवासीहरूलाई र हाम्रो बामराङमा रहेका सम्पूर्ण साइन अनुसारका सम्पूर्णलाई मेरो चाहिँ यो श्रम गरेको बाबत उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै श्रमदानमा जाने यसरी नै हातेमालो गर्दै जाने बाचा गर्दछु र हरेक कुरामा चाहिँ हाम्रो योभन्दा अगाडि यस्ता धेरै कुराहरू यस्ता समस्याहरू घटेको ठाउँमा यसरी श्रमदान जुटेको थिएन, तर यसपालि यसरी श्रमदान जुट्दाखेरि खुसी लागेको छ मलाई पनि। त्यही कारणले गर्दा उहाँहरूलाई फेरि पनि चाहिँ धन्यवाद दिन चाहन्छु।
र विशेष गरी यो पहिलो प्राथमिकता चाहिँ हाम्रो पवन राई भ्लग्सलाई कसले सब्सक्राइब गर्नुभएको छैन पहिलो सब्सक्राइब गरिदिनु होला, लाइक पनि यसरी ट्याक्क ठोकिदिइहाल्नुहोस् होइन। अनि विशेष गरी यो भनेको चाहिँ आज हाम्रो अस्ति नै भदौ 19 गतेको भीषण पानीले गर्दाखेरि दिक्तेल रूपाकोट मजगढी नगरपालिका 3 बामराङको यो बुइपा तर्ने रोड भनौँ न, त्यो रोडमा चाहिँ ठुलो क्षति भएको हुनाले हामी बामराङ्गे सबैजना मिलेर आज श्रमदान गर्दैछौँ। योभन्दा अगाडि चाहिँ जेसिबीले पर खन्ने प्रयास गरेर जेसिबीले नसकेको चाहिँ हामीले मान्छेले गर्दा सकिने रहेछ भन्ने कुरो चाहिँ उदाहरण पनि हो यो। हामीले कुनै पनि पार्टी नहेरिकन, राजनीतिक दल नहेरिकन आफ्नो गाउँलाई बनाउनुपर्छ भन्ने भावनाले अगाडि बढियो भनेदेखि चाहिँ जे पनि गर्न सकिँदो रहेछ भन्ने हिसाबले आज हामीले यो रोडलाई आज मर्मत गर्दैछौँ। विशेष गरी यहाँ आउनुहुने सबैलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र अबदेखि आजको दिनदेखि चाहिँ अर्को ठुलो बाढी आएर नबिग्रिन्जेलसम्मको लागि चाहिँ यो बाटो दुःख सुख चल्ने भएको पनि छ, यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु।
श्रमदान अब यो हाम्रो नौरे खोलामा बाटो बिग्रेको थियो, हामी सबैले वडा अध्यक्षज्यूलाई सबै चाहिँ अब हाम्रो आदरणीय युवा साथीहरू आएर बनाउनु भएको छ, एकदम राम्रो छ। सबै मिल्यो भने के काम गर्न सकिन्छ भन्ने सन्देश प्रवाह भएको छ। सबै आदरणीय काका दाजु दिदी भाइ बहिनी सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
श्रमदान त अब सबैको बाटो दुःख भयो, हामीलाई पनि महँगो पऱ्यो, घुम्दा ओर्दा गाडी साडी आउँछ भनेर गरेको, हजुर राम्रो होस् भनेर सबैले गर्नै पर्ने हो।
हामी पनि अब यहाँ केही हाम्रो बाटो बिग्रेको हुनाले, कुलो बिग्रेको हुनाले केही न केही अब बनाउनुलाई चाहिँ धेरै मद्दत गरिरहेका छौँ हामी यहाँ।
श्रम गर्न आइयो। अब यो बाटो चाहिँ अलिकति हाम्रो खराब भएकोले अब सधैँ हिँड्ने बाटो धेरै उ भएको कारणले गर्दाखेरि अब यो बाटो बनाइयो भन्ने कुरा भन्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
म त यो बाटो बिग्रेको हुनाले सबैले मर्मत गरौँ भनेर बनाइँदैछ।
हाम्रो यो दिक्तेल बामराङको सडक धेरैवटा छन्, त्यो मध्ये यो पनि लाई चाहिँ बाढीग्रस्त भएर आवत जावत कुनै पनि हुन नसकेको कारणले गर्दाखेरि दिक्तेलबाट ल्याउनु पर्ने सामान र बामराङबाट केही सामानहरू बिक्री गर्नु लिएर जानुपर्ने सामानहरू पनि यातायातको साधनले गर्दाखेरि लानुपर्ने हुन्छ। यो भलबाढी पहिरोले गर्दाखेरि लानु नसकेको कारणले गर्दाखेरि सबैजना हामी भेला भएर चाहिँ हामीले यो बाटोलाई आज सुचारू गरेका छौँ। आज केही घन्टा पछाडिबाट मात्रै यहाँ कसैले टेम्पोहरू लिएर आउनुहुन्छ, कसैको एम्बुलेन्स, कसैले जिप लिएर आउनुहुन्छ भने त्योसम्म छिर्ने ट्र्याक चाहिँ हामीले गरिरहेका छौँ।
आजको हाम्रो श्रमदानको काम सकिसकेको छ। करिब एउटा चाहिँ नि मान्छे हिँड्नु अनि सजिलो हिसाबले मान्छे हिँड्नुको लागि, त्यस पछाडि बाइक अटो सम्म भन्ने थियो, तर यहाँनिर चाहिँ अब लगभग सुमो पनि हिँड्न सक्ने चाहिँ नै स्तरको बाटो चाहिँ बनिसकेको छ श्रमदान मार्फत। अब बाँकी भनेको चाहिँ सरकारी निकायबाट के कस्तो पछि साथ सहयोग हुन्छ त्यो बाँकी नै छ। यतातिर हाम्रो सबैजनालाई धन्यवाद भन्न चाहन्छु म चाहिँ।
हामी यो मोपालिङ टोलको सम्पूर्णलाई हामीले आह्वान गरेको थियौँ, आइदिनु भयो। तपाईँहरूले उत्साहको साथ श्रम दिनुभयो। 1 घन्टा 2 घन्टा जति घन्टा भए पनि हामी श्रम गरेर चाहिँ यो सबै यो मानवीय उद्धार पनि हो, यो मानवीय उद्धार पनि हुन्छ। यहाँ अब न के अरे बाइक छिर्न सक्थ्यो, न टेम्पो छिर्न सक्थ्यो। अब अघि एम्बुलेन्स आएको थियो, यो बाटो फर्केर गयो, अर्को बाटो घुमेर आउनु पर्यो। त्यसै कारणले गर्दाखेरि यहाँहरू के अरे दाजुभाइ तथा भाइहरूलाई सम्पूर्णलाई धन्यवाद भन्दै अब आज चाहिँ हामीले यहीँ के अरे यो कार्यक्रम समापन गरेर, यो श्रमको समापन गरेर हामी अब घरतिर गएर घर घरमा गएर खाना खाएर आफ्नो आफ्नो गन्तव्यतिर लाग्छौँ। हस् ल, धन्यवाद सम्पूर्णलाई, नमस्कार।
विशेष आजको श्रमदान पनि सकिसकेको छ। यति भन्दै आजको चाहिँ नि मेरो भ्लग्स पनि यही टुङ्गिन्छ। ल भरतलाई पनि धेरै धेरै धन्यवाद। ल चाहिँ नि त्यति भन्दै अब आजको हाम्रो श्रमदानको भ्लग्स यहीँबाट सकिन्छ। यहाँहरूले जसले भिडियो हेर्नुभयो सबैजनालाई धन्यवाद भन्न चाहन्छु। जो जो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। अर्को फेरि भ्लग्स अर्को भिडियोमा हामी भेट्ने चाहिँ छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले म बाई बाई भन्न चाहन्छु। So guys, thank you for watching. See you next episode, see you next vlog. Bye साथीहरू।